ॐ विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगत्हिताय नागाननाय श्रुतियज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। ॐ श्री गणेशाय नमः। ॐ श्री सरस्वत्यै नमः। ॐ श्री वेदपुरुषाय नमः। ॐ हं हनुमते रुद्रात्मकाय सर्वशत्रुसंहारणाय सर्वरोगहराय सर्ववशीकरणाय रामदूताय स्वाहा। ॐ वागीश्वराय वीरवीराय हुं फट। ॐ श्री रामकृष्णाभ्यां नमः। आदरणीय दर्शकवृन्द नमस्कार। पब्लिक फोके टेलिभिजनबाट बिहान 6:15 बजे प्रसारण हुने कार्यक्रम ज्योतिष विज्ञानमा यहाँलाई पुनश्च हार्दिक स्वागत गर्न चाहन्छौँ। शुभ प्रभातम, गुड मर्निङ। आजको दिन यहाँको शुभ रहोस्। हामी पब्लिक फोके टेलिभिजन यहाँको लागि शुभकामना व्यक्त गर्न चाहन्छौँ। आउनुहोस् सदाको झैँ हामी आजको पञ्चाङ्ग तिथिबार नक्षत्र योगकरणलाई मानेर पाँचवटा अङ्गलाई पञ्च अङ्ग मानिन्छ। जस्तै पञ्चामृत, दुध दही घिउ मह चिनी पाँच चिज मिलाएपछि पञ्चामृत मानिन्छ। त्यसै गरी पृथ्वी जल तेज वायु आकाशलाई पञ्चतत्त्व मानिन्छ। पञ्चतत्त्वको माटोको प्रकारले यो शरीर माटाको शरीर निर्मित भएको र पञ्चतत्त्वमै यो शरीर विलीन हुन्छ। यसै गरी यो जुन तत्त्व छ, यो शरीरको जुन तत्त्व छ, ग्रह नक्षत्र खगोल भूगोलको विज्ञानलाई आधार मानेर जन्मको नक्षत्रलाई हामीले आधार मानेर राशिफल यहाँको बीचमा र ज्योतिषका कुण्डलीहरू फलादेशहरू यहाँको बीचमा प्रस्तुत गर्ने गरेका छौँ। यहाँले यो कार्यक्रमको अवधिमा अगाडि स्क्रिनमा देखाइएको वाट्सएप नम्बरमा सम्पर्क गरेर आफ्ना समस्याहरू र आफ्नो जन्ममिति, जन्म समय, जन्मस्थान र आफूले खोज्न खोजेको प्रश्नहरू बुझिने भाषामा लेखेर पठाउन सक्नुहुनेछ। समय मिलेपछि यहाँको जवाफको उत्तर अवश्य पाउनुहुनेछ। यो भन्दै अब आउनुहोस् आजको पञ्चाङ्गतिर हामी प्रवेश गर्नेछौँ। रौद्रनाम संवत्सर श्री सूर्यनारायण दक्षिणायन ग्रीष्म ऋतु हो। आजको तिथि रहेको छ अषाढ महिनाको हो शुक्ल पक्ष। आजको तिथि रहेको छ चतुर्थी तिथि 2083 सालको असार महिनाको 2 गते, तदनुसार 2026 जुलाईको 18 तारिक। आजको तिथि रहेको छ चतुर्थी तिथि। बिहानै सकिनेछ 8:35 चतुर्थी तिथि सकिएर पञ्चमी लाग्नेछ। नक्षत्र पूर्व फाल्गुनी नक्षत्र रहनेछ। रातिको 10:34 योग भव रहनेछ। करहन बभालकरण रहनेछ। आनन्दादि योगमा लुम्ब योग रहनेछ। आज सूर्य उदय 5:20 भयो भने सूर्यास्त बेलुका 6:59 हुनेछ। अब आउनुहोस् चन्द्रमालाई गोचर मानेर आजको राशिफल। ग्रहको अवस्था यस प्रकार रहेको छ। सूर्य श्रावण सङ्क्रान्तिदेखि कर्कट राशिमा मित्र राशिमा गोचर गर्दै हुनुहुन्छ। चन्द्रमा सिंह राशिमा, सूर्य र चन्द्रमाको घर परिवर्तन भएको छ र मित्रको सम्बन्धले गर्दाखेरि मित्रवत फल दिने सम्भावना रहन्छ। आज जन्म लिने व्यक्तिका लागि विशेष समय उत्तम पनि रहेको छ। सूर्यको उच्च राम्रो अवस्था, चन्द्रमाको राम्रो अवस्था, बृहस्पतिको उच्च अवस्था, मङ्गलको मित्र जुन अवस्था छ, यसले सकारात्मक फल दिने राखिरहन्छ भने आज जन्मदिन हुने व्यक्तिलाई पनि जन्मदिनको हार्दिक शुभकामना दिन चाहन्छौँ। अब आउनुहोस् राशिफल। सर्वप्रथम मेष राशि। मेष राशि भएका व्यक्तिलाई एउटा अन्तर साधना, अन्तर्मुखी साधना, योग साधना अर्थात् कुनै एउटा गहन साधनाको लागि मन बनाउने सम्भावना देखिन्छ। व्यापारी हुनुहुन्छ भने व्यावसायिक रूपमा आज सन्तोषजनक नै मान्न सकिन्छ। यसै गरी कुनै विद्यार्थी वर्ग हुनुहुन्छ भने आजको दिन सरस्वतीको आराधना गर्ने, ओम ह्रीं सरस्वती नमः यो मन्त्रको जप गर्ने, जहाँबाट तपाईलाई ऊर्जा र सकारात्मक शक्तिको विकास होस्। समग्रमा मेष राशिको लागि आजको दिन शुभमय नै मान्ने सम्भावना रहन्छ। यसै गरी जाउँ वृष राशि। तपाईको राशिबाट आज चन्द्रमा चौथो स्थानमा गोचर गर्दै हुनुहुन्छ। चतुर्थ स्थानको चन्द्रमाले कहिलेकाहीँ छातीमा समस्या आउने, चिसो लाग्ने अथवा कुनै कफको समस्या, कुनै एलर्जीको समस्या पनि हुन सक्छ। तथापि चतुर्थ चन्द्रमालाई शुभकारक मान्न सकिन्छ। कुनै भूमिसित सम्बन्धित कार्य गर्ने सम्भावना रहन्छ भने कुनै आर्थिक यातायात र माटोसित सम्बन्धित काम पनि हुने सम्भावना देखिन्छ। यसै गरी जाउँ मिथुन राशि। तपाईको राशिबाट चन्द्रमा तेस्रो स्थानमा गोचर गर्दै हुनुहुन्छ। चन्द्रमाको तेस्रो गोचरले तपाईलाई सकारात्मक फलको अपेक्षा भने गर्न सकिन्छ। पराक्रम बढेर जाने र मित्रहरूको साथले रमाइलो यात्रा र एउटा व्यापारिक रूपमा पनि नयाँ योजनाको सम्भावना देखिन्छ, जो भोलि गएर मुहूर्त रूपमा साबित हुन सक्नेछन्। यसै गरी जाउँ कर्कट राशि। तपाईको राशिबाट चन्द्रमा दोस्रो स्थानमा गोचर गर्दै हुनुहुन्छ। दोस्रो स्थानको चन्द्रमाले तपाईलाई कुटुम्बसित सम्बन्धित कार्यमा साथ र सपोर्टको अपेक्षा लिन सकिन्छ। कुनै नयाँ आर्थिक योजना बनाउन सक्नुहुने सम्भावना छ, जहाँबाट तपाईलाई फाइदा हुने सम्भावना रहन्छ। यसै गरी जाउँ सिंह राशि। सिंह राशिमा जन्म लिनुभएका व्यक्ति आज तपाईलाई पराक्रम बढेर जाने सम्भावना छ। मान प्रतिष्ठाको सम्भावना पनि रहन्छ। अरूलाई तपाईले आकर्षित गर्न सक्ने सम्भावना पनि देखिन्छ। स्वास्थ्यमा भने ध्यान दिनुहोला। यसै गरी जाउँ कन्या राशि। कन्या राशिमा जन्म लिनुभएका व्यक्ति तपाईको राशिबाट आज चन्द्रमा 12औं घरमा गोचर गर्दै हुनुहुन्छ। 12औं घरको चन्द्रमाले भने तपाईलाई मनमा दुविधा हुने, चञ्चलता हुने सम्भावना पनि रहन्छ। कुनै वाद विवादहरू पर्न सक्लान्, त्यस्ता वाद विवादहरूबाट टाढा बस्नुहोला। यसै गरी जाउँ तुला राशि। तुला राशि भएको व्यक्तिलाई आज आकस्मिक धन लाभको सम्भावना छ। कहीँ विदेशमा हुनुहुन्छ भने मनोरञ्जनको लागि पनि लटरी नम्बरहरू लिन सक्नुहुनेछ, जहाँ तपाईले आर्थिक योजनाहरू बनाउन सक्नुहुनेछ र कार्यान्वयन पनि गराउन सक्ने सम्भावना अथवा लटरी पर्ने सम्भावना छ। तथापि मनोरञ्जनको लागि लिन सक्नुहुनेछ। यसलाई भने व्यवसायीकरण भने नगर्नुहोला। यसै गरी जाउँ वृश्चिक राशि। तपाईको राशिबाट आज चन्द्रमा दशम घरमा गोचर गर्दै हुनुहुन्छ। चन्द्रमाको विशेष प्रभावले गर्दाखेरि तपाईलाई सरकारी निकाय क्षेत्रसित सम्बन्धित कार्यमा सफलताका सम्भावनाहरू देखिन्छन्। कुनै नयाँ कार्यहरूको योजना पनि बनाउन सक्नुहुनेछ। कुनै सरकारसित सम्बन्धित काम छ भने आजको दिनमा तपाईलाई सफलताका योजनाहरू सफलता हुने देखिन्छ भविष्यको लागि। यसै गरी जाउँ धनु राशि। तपाईको राशिमा आज भाग्यले साथ दिने सम्भावना छ। मातृपक्ष पिताजीबाट साथ र सपोर्टको अपेक्षा लिन भने सकिन्छ। सन्तानबाट पनि प्रगति र तपाईको दुःखलाई बुझ्न सक्ने सन्तानको अपेक्षा पनि गर्न सकिन्छ।
कुनै धार्मिक योजनाका कार्यहरू पनि तपाईले बनाउन सक्ने देखिन्छ। कुनै यात्रा पनि नकार्न सकिँदैन, अर्थात् यात्रा हुने सम्भावना पनि रहन्छ। यसै गरी जाउँ मकर राशि। तपाईको राशिबाट जन्म लिएका व्यक्ति आज अष्टम स्थानमा चन्द्रमा गोचर गर्दै हुनुहुन्छ। स्वास्थ्यमा भने ध्यान दिनुहोला, पौडी खेल्न नजानुहोला, लामो समुद्री यात्रा भने नगर्नुहोला, सवारी साधन आफै चलाएर नहिँड्नुहोला, जानै पर्ने आवश्यक ठाउँबाट भन्दा अनावश्यक ठाउँमा र अनावश्यक टाइममा पनि यात्रा नगर्नुहोला, सावधानी अपनाउनुहोला, शिव भगवानको आराधना पनि नछोड्नुहोला। यसै गरी जाउँ कुम्भ राशि। कुम्भ राशिमा जन्म लिनुभएका व्यक्ति तपाईको राशिबाट चन्द्रमा सातौं घरमा गोचर गर्दै हुनुहुन्छ। दाम्पत्य जीवन र नयाँ प्रेमको सम्भावना छ। रमाइलो यात्रा हुने सम्भावना पनि रहन्छ। व्यापारिक क्षेत्रमा पनि आजको दिन सन्तोषजनक मान्न सकिन्छ। यसै गरी जाउँ मीन राशि। मीन राशिमा जन्म लिनुभएका व्यक्ति आज तपाईलाई स्वास्थ्यमा पनि ध्यान दिनुपर्ने देखिन्छ। कम्मर, ढाड, घुँडा, नसाहरू दुख्ने सम्भावना रहन्छ। खानपिनमा र स्वास्थ्यमा भने सुधार्नुहोला। निन्दा गर्ने मान्छे आज बन्नेछन्, तथापि उनीहरूले गरेको तपाईको निन्दा उनीहरू आफै नै भोग्नेछन्। त्यसकारणले गर्दा कसैको निन्दा स्तुतिबाट भने तपाई टाढा रहनुहोला। आदरणीय दर्शकवृन्द, हामीले 12 राशि चन्द्रमालाई गोचर मानेर आजको राशिफल यहाँको बीचमा बताइसकेका छौँ। राशिफलले जे भने तापनि तपाई यस्तो कर्म गर्नुहोस् जुन कर्मले गर्दा तपाईको भाग्य, तपाईलाई आर्थिक र तपाईलाई परमार्थिक दुई नै सम्पत्तिको प्राप्ति होस्, हामी यही कामना गर्न चाहन्छौँ। आज 2 गते शनिबार। आजका विशेष अवस्थाहरू अब यसरी चतुर्मास प्रारम्भ हुनेछ। चतुर्मास अब आउने हरिशयनी एकादशी, तुलसी रोप्ने र चतुर्मास व्रत पनि प्रारम्भ हुनेछ। चन्द्रमा दक्षिणायनमा यात्रा गर्दै हुनुहुन्छ र विशेष गरेर यो श्रावण महिना यहाँलाई हामीले बताइसकेका छौँ बृहस्पति अस्त हुनेछ। बृहस्पति अस्त हुने साउन 24 गतेसम्म हो। के हामीले साउनको व्रत नलिने, के सोमबार व्रत गर्ने के नगर्ने, सोमबारको व्रत गर्न हुन्छ के हुँदैन, र नयाँ व्रत लिनेले के गर्ने, लिइरहेकाले के गर्ने, अब लिनेले के गर्ने, यही विषयमा रहेर हामी चर्चा केही यहाँलाई जानकारी गराउँछौँ। जो यसभन्दा पहिला पोहोर साल अथवा गत सालहरूमा पनि व्रत गरिरहनु भएको छ, उहाँले नियमित व्रतलाई उहाँले रेगुलर रूपमा यो श्रावण सोमबारमा पनि गर्नुहोला। के बृहस्पति अस्त हुँदा फल पाइन्छ? बृहस्पति अस्त हुँदाखेरि नयाँ व्रतालुहरूले व्रतता बस्नु, तर सङ्कल्प र कामना लिएर व्रत नगर्नुहोस्। तपाईको भित्रको कामना महादेवले सुन्न सक्नुहुनेछ। अविवाहितले सुन्दर परिवार पति पत्नी पाउन सक्नुहुन्छ भने विवाहिताले भगवान शिवको दाम्पत्यले आराधना गर्दाखेरि उहाँको कृपा आशीर्वादले सन्तान प्राप्ति हुने, घर गृहस्थी राम्रो हुने देखिन्छ। अब मान्नुहोस्, श्रावण महिनामा व्रत साङ्ग्य गर्नुहुन्छ। श्रावण महिनामा व्रत साङ्ग्य गर्न मिल्दैन बृहस्पति अस्त भएको हुनाले। के व्रत गर्नुपर्छ? हो, नियमित गर्नुभएकोले व्रत गर्नुपर्छ। यदि नयाँ गर्न चाहनुहुन्छ भने पनि सङ्कल्प नलिएरै व्रत गर्न सक्नुहुनेछ। के हामीले अरू रुद्री पूजाहरू, सत्यनारायण पूजाहरू, हवनहरू, अग्निस्थापनाहरू गर्न सक्छौँ? यी सम्पूर्ण कर्महरू शुभ कर्म मानिन्छ। अकाम सर्वकाम वा निष्काम कर्मको लागि कुनै तिथि बार पञ्चाङ्गको आवश्यक पर्दैन, किनकि अकाम भनेको सिधै भगवानसित प्रेम गर्ने साधना हो भने सकाम भनेको इच्छाले गर्ने, कामनाले गर्ने, एउटा भगवानलाई व्यापारिक रूपमा मैले यो चढाउँछु, यो पूजा गर्छु, मलाई यो कुरा दिनुहोस् भनेर एउटा व्यापारिक सम्झौता जस्तै हो। त्यस कारणले गर्दा कहिलेकाहीँ सङ्कल्प नलिइकन समर्पण भावले गरिएको व्रतले पनि तपाईलाई धेरै नै प्रभावित पार्न सक्छ। त्यही भएर नियमित व्रत लिने व्यक्तिले व्रत भने लिनुहोला। जो नयाँ व्रतालु हुनुहुन्छ उहाँले पनि सङ्कल्प नलिई गर्न सक्नुहुने व्रत लिन सक्नुहुनेछ र शुद्ध भोजन गर्नुहुनेछ। आउनुहोस्, यही प्रसङ्गमा आजको समय समापन भइसकेको छ। भोलि यही समयमा यहाँको बिचमा हामी उपस्थित हुनेछौँ। स्क्रिनमा देखेका वाट्सएप नम्बरमा यहाँले कुनै चिजहरू सोध्नु छ भने सम्पर्क गर्न सक्नुहुनेछ। जन्मकुण्डली विशेष र तपाईँको करियर, प्रेम र दाम्पत्य जीवनमा आधारित रहेर योग साधना मुख्य मार्गका जीवनमा आधारित रहेर पारिवारिक रूपका कुराहरूलाई पनि यहाँले सोध्न सक्नुहुनेछ। यहाँको दिन शुभ रहोस्। सम्पूर्णमा प्रणाम।